Guys and welcome back to another video। र आज हुन गइरहेको छ पोर्चुगल भर्सेस कोलम्बिया, जुन चाहिँ पोर्चुगललाई जित्न एकदमै इम्पोर्टेन्ट छ। हार्न नि हुन्न, ड्र गराउने नि हुन्न, केही गर्न नि हुन्न, पोर्चुगललाई जसरी पनि जित्नै पर्छ यो गेम। र कोलम्बियासँग छ आजको गेम। कोलम्बिया चाहिँ एकदमै खतरा टिम हो, दुईमा दुई गेम जितेर 6 पोइन्ट लिएर आइसकेको छ। र पोर्चुगलको चाहिँ एक गेम जितेको, एक गेम ड्र भएर हाम्रो 4 पोइन्ट छ। अब त्यही भएर चाहिँ पोर्चुगलले चाहिँ यो गेम जसरी जित्नुपर्छ टपमा आउनको लागि। र लाइनअपको कुरा गर्ने भने यता छन् Luis Diaz, Luis Suarez, Rodriguez, Arias, Lucumi, Mojica, Sanchez, Vargas keeper, एकदमै राम्रो खेल्ने। यिनीहरू जुन छ नि हाई इन्टेन्सिटी प्ले हुन् कि, जस्तै फास्ट फास्ट खेल्छन् कि, जस्तै पेसमा बढी खेल्छन् अनि बढी फिजिकल हुन्छन् यिनीहरू। जस्तो पोर्चुगल पोजेसन बेस बढी खेल्छ, यिनीहरू चाहिँ पेसमा बढी खेल्छन् क्या, काउन्टरहरू बढी छिटो छिटो गर्ने, धेरै पेस गेम यिनीहरूको धेरै फास्ट हुन्छ कि। जस्तै यिनीहरू हाम्रो यो पोर्चुगल अघिल्लो पालि उज्बेकिस्तान खेल्दा के हुन्थ्यो, पुरै ड्र गर्थे उज्बेकिस्तानले, ड्र गरे पुरै लो ब्लकमा डिफेन्डिङ गर्थे। यो त्यस्तो होइन, फुल एट्याकिङ मोडमा जान्छन् कोलम्बिया। साउथ अमेरिकाको one of the best team हो यो। र हाम्रो यता कुरा गर्ने हो भने रोनाल्डो, फेलिक्स, हाम्रो अघिल्लो जुन रोबर्टो मार्टिनेजले अघिल्लो गेममा जुन खेलाएको थियो नि, जहाँसम्म त्यही लाइनमा खेलाउनुपर्छ। र गाह्रो चाहिँ कता पोर्चुगललाई के गाह्रो हुनसक्छ भनेको यो लेफ्ट साइडतिर गाह्रो हुन्छ, किनकि यतातिर लुइस डियाज आउँछ। लुइस डियाजलाई क्यान्सलले रोक्न अलि नसक्ला झैँ लाग्छ, किनकि अलिक गाह्रै लाग्छ क्या। लुइस सोरेजले ठ्याक्कै यहाँ आउँछ, यहाँबाट इन्भर्टेड कटिन हाल्ने, ठ्याक्कै यताबाट एटेम्प लिइरहन्छ लुइस डियाजले। लुइस डियाजलाई चाहिँ रोक्न एकदमै गाह्रो हो। नभए यो टिम चाहिँ अस्तिको चाहिँ खेल्न पऱ्यो, तर अट्याकिङ इन्टेन्सिटीका साथ खेल्न पऱ्यो क्या। अस्ति त उज्बेकिस्तान थियो ल जसरी जित्यो होला, आज नि त्यही इन्टेन्सिटीका साथ खेल्न पऱ्यो, जसरी जित्न पर्छ भनेर, यही अन्तिम गेम हो भनेर खेल्न पर्छ। किनकि हामीले यदि हेर्ने हो भने जस्तै यहाँ अहिले पोर्चुगल सेकेन्ड हुँदा कहाँ छ पोर्चुगल? पोर्चुगल यता छ, पोर्चुगल भर्सेस घाना छ सुरुमा, Spain versus Austria. Round of 16मा Portugal versus हाम्रो स्पेन हुनसक्छ राउन्ड अफ 16मा। यता चाहिँ अलिक गाह्रो पर्न सक्छ। र यहाँ बेल्जियम आयो भने फेरि पोर्चुगल भर्सेस बेल्जियम यता हुनसक्छ, यता चाहिँ अलिक गाह्रो पर्न सक्छ यताको साइडमा पोर्चुगललाई। तर यता अनि टप गऱ्यो भने चाहिँ यता आउँछ हाम्रो क्रोएसियासँग हुनसक्छ। क्रोएसियापछि स्विजरल्यान्ड र इरानमा जसले चाहिँ स्विजरल्यान्ड आउन सक्छ। त्यसपछि अर्जेन्टिना आयो भने अर्जेन्टिना क्वार्टर फाइनलमा आउन सक्छ। पोर्चुगललाई चाहिँ फर्स्ट एकदमै हुनपर्छ। र यदि हामीले अहिले टेबलको स्थिति हेर्ने हो भने हाम्रो चाहिँ ठ्याक्क कोलम्बिया फर्स्टमा छ 6 पोइन्टका साथ 3 जिडी। पोर्चुगलको जिडी चाहिँ धेरै छ, तर जिडीले फरक पार्दैन कि। यदि ड्र भयो भने पनि कोलम्बिया चाहिँ हाम्रो 7 पोइन्टमा हुन्छ, पोर्चुगल चाहिँ 5 पोइन्टमा हुन्छ। र अर्को गेम छ DR Congo versus Uzbekistan. DR Congo versus उज्बेकिस्तानको game पनि एकदमै इम्पोर्टेन्ट छ। डिआर कङ्गोले यदि जित्यो भने डिआर कङ्गो क्वालिफाई गर्न सक्छ, 4 पोइन्ट आउँछ डिआर कङ्गोको। डिआर कङ्गोले जहाँसम्म गर्छ झैँ लाग्छ, किनकि दुइटै डिफेन्डिङवाला टिम हो, यो नि राम्रो डिफेन्डिङ गर्छ, यो नि राम्रो डिफेन्डिङ गर्छ। यी मुत्तु स्वामी छ, मुत्तु स्वामी वेणुगोपाल आइयरले जिताइहाल्छ मुत्तु स्वामीले। विसा भन्ने नि एकदम इम्पोर्टेन्ट प्लेयर हो, यिनीहरूले राम्रो खेल्छ। यताको चाहिँ डिफेन्डिङमा राम्रो छ, तर अट्याक आएपछि के हुन्छ कि काउन्टरमा अलि लिथल छैन कि यो हाम्रो उज्बेकिस्तान जुन छ नि काउन्टरमा अलि लिथल हुन्न भनेको एक दुईवटा पास गर्छन् काउन्टरमा, त्यहाँबाट फेरि बल लुज गरिहाल्छन्, त्यही भएर यो चाहिँ अलिक गाह्रै छ। त्यही पोर्चुगलले चाहिँ आज चाहिँ जसरी जित्नै पर्छ, लाइनअप चाहिँ जहाँसम्म त्यही लाइनअप खेलाउनुपर्छ। र हाम्रो कन्सेकाओलाई नै अलि मेन किका रूपमा लिनपर्छ। र हाम्रो जुन ऊ छ नि ब्राजिल गरे हाम्रो यो पोर्चुगलको जुन छ नि त्यो टिम रोनाल्डोको एराउन्ड बन्न हुन क्या, टिम जुन छ नि त्यो हाम्रो ब्रुनो फर्नान्डेजको एराउन्ड बनाउनुपर्छ, किनकि मेन प्लेयर ब्रुनो हुनपर्छ क्या, रोनाल्डो होइन। किनकि रोनाल्डो त स्ट्राइकिङमा अगाडि बस्छ, मेन हाम्रो ब्रुनोलाई फ्रिडम दियो भने बल्ल पोर्चुगलले केही न केही गर्न सक्छ कि, ब्रुनोलाई फ्रिडम नदिँदासम्म हुन्न। त्यही भएर पोर्चुगलले चाहिँ आज एकदमै इम्पोर्टेन्ट छ विन गर्न, हारे पार त एकदमै गाह्रो छ पोर्चुगललाई नि। त्यसपछि हाम्रो भोलि बिहान फेरि 7:45मा लगातार छ अर्जेन्टिना भर्सेस जोर्डन। यो गेम चाहिँ इम्पोर्टेन्ट छैन, किनकि जोर्डन जहाँसम्म फालिसकेको 0 पोइन्ट छ, 3 पोइन्ट आए पनि केही उखाड्न सक्दैन, गाह्रो छ जोर्डनलाई। तर अलि जिडी कम हुन्छ भन्ने मात्रै। र अर्जेन्टिना छ, अर्जेन्टिना चाहिँ टपमा छ, अर्जेन्टिना झर्न सक्दै सक्दैन, किनकि अस्ट्रेलियाले पनि जितेछ, अर्जेन्टिनाले पनि जितेछ, हेड टु हेडमा ढुक्क छ, अर्जेन्टिना फर्स्टै हो। त्यसपछि हाम्रो अर्को इम्पोर्टेन्ट गेम छ अस्ट्रिया र अल्जेरिया। यसमा के छ भन्दा जो टिम जित्छ त्यो त अटोमेटिक गइहाल्छ, तर ड्र भयो भने दुईवटा टिम जाने चान्स हुन्छ कि, एउटा मात्रै टिम जान्छ भन्ने होइन, दुईवटै जान सक्छ, किनकि यसको पनि 4 पोइन्ट हुन्छ, यसको पनि 4 पोइन्ट हुन्छ र 4 पोइन्टमा क्वालिफाई गर्न एकदमै सजिलो हुन्छ। र हामीले यिनीहरू 4 सेकेन्ड थर्डबाट क्वालिफाई गर्न सक्छन् मजाले। र अहिले हाम्रो यो इम्पोर्टेन्ट छ त्यो एकदमै अस्ट्रेलियाले पनि जित्नको लागि जान्छ, अल्जेरियाले पनि जित्नको लागि जान्छ, तर चाहिँ यो जितेर मात्रै पनि फाइदा छैन, गाह्रो टिम परिहाल्छ कि जुन सेकेन्ड हुन्छ नि त्यो यो टिम यो ग्रुपमा सेकेन्ड हुनलाई एकदमै गाह्रो पर्छ कि। यदि थर्ड भएर क्वालिफाई गर्छ भने अलि ठिक हो, यदि अहिले यहाँ हेर्ने हो भने यदि कुनै टिम सेकेन्ड भएर क्वालिफाई गर्छ भने त्यसलाई स्पेन खेल्नुपर्छ, पोर्चुगल खेल्नुपर्छ। र यदि थर्ड भएर क्वालिफाई गर्छ भने त्यो यताको साइडमा आउँछ कि, जस्तै स्विजरल्यान्ड खेल्नुपर्छ नत्र कोलम्बिया खेल्नुपर्छ थर्ड भएर क्वालिफाई गर्ने। त्यही भएर टिम चाहिँ अब ड्र गराउँछन् कि के गर्छन् यो चाहिँ हेर्न पर्ने। र अर्को हाम्रो 2:45 को गेममा छ ठ्याक्क पनामा भर्सेस इङ्ल्यान्ड, किनकि यो नि इम्पोर्टेन्ट गेम छ, इङ्ल्यान्डलाई जित्नै पर्ने हुन्छ। इङ्ल्यान्ड बल्ल 4 पोइन्टमा छ, अस्ति घानासँग ड्र लियो इङ्ल्यान्डले, एकदमै पुरै फुद्दु फुद्दु चान्सेसहरू मिस गर्यो क्या इङ्ल्यान्डले। र यहाँ टेबलमा हेर्ने हो भने ठ्याक्क इङ्ल्यान्ड र घानाको कम्पिटिसन छ कि टेबल टपर को हुन्छ भनेर। इङ्ल्यान्डको पनि 4 पोइन्ट छ, घानाको पनि 4 पोइन्ट छ। घानाको अर्को गेम क्रोएसियासँग छ। घानाले यदि जित्यो भने क्रोएसिया इलिमिनेट हुनसक्छ र घाना चाहिँ हाम्रो ग्रुपको टपमा आउन सक्छ। तर इङ्ल्यान्डले नि जित्न पऱ्यो, इङ्ल्यान्डले नि पानामालाई जित्न पऱ्यो। इङ्ल्यान्ड यदि ड्र भयो र घानाले जित्यो भने चाहिँ घाना अगाडि आउँछ, तर इङ्ल्यान्डले जित्यो भने चाहिँ फरक पर्दैन, किनकि जिडीमा इङ्ल्यान्ड अगाडि नै हुनेछ। त अब घानाले धेरै गोल हानिदियो भने त त्यो छुट्टै कुरो, धेरै गोल हानेर जित्यो भने। तर जहाँसम्म यो ग्रुपमा चाहिँ अब केही चेन्ज होला नै छैन, केही चेन्ज होला नै छैन। अब कहाँ गयो? केही चेन्ज होला नै छैन। अब हाम्रो घाना र क्रोएसियाको गेम भयो, त्यो अब कसले जित्छ भन्नेमा भर पर्छ। अब घानाको हामीले लाइनअप हेर्ने हो भने अस्ति नै पुरै फुल डिफेन्डिङमा खेल्छ कि यिनीहरू, एक थोपो अट्याक गर्दैन घानाले, ठ्याक्क डिफेन्डिङमा खेल्छ नि। यस्तो छ हाम्रो क्रोएसियाको अलिक बुढा बुढा छन् यिनीहरू, अलिक सक्दैनन् झैँ लाग्छ मलाई। तर योपालि क्रोएसिया ग्रुप स्टेजबाट फालिला झैँ लागिरहेको मलाई चाहिँ किन यस्तो होला महसुस भइरहेको क्रोएसिया फालिन्छ भन्ने। र इङ्ल्यान्डको गेम भयो क्रोएसिया र घाना, अर्को इङ्ल्यान्ड र पानामाको गेम भयो। अब यहाँलाई हामीले हेर्ने हो भने इङ्ल्यान्डको कहाँ गयो प्रिभ्यू, ल इङ्ल्यान्डको लाइनअप हेर्ने हो भने केन छ, बेलिङ्गम छ, माइनो छ, एन्ड्रेसन छ, गेही छ, स्टेन छ। एन्ड्रेसन यहाँ देखाएको मात्रै। यहाँ अब हाम्रो राइस हुन्छ एउटा, यहाँ गोर्डन भयो, यहाँ मादुएके भयो, पछि फेरि हाम्रो साका आउँछ, तल ऱ्यासफोर्ड आउँछ, एकदमै राम्रो छ। रिस जेम्सलाई ए डेक्लन राइस इन्जुरी रहेछ, हो डेक्लन राइस नखेल्ने भए एकदम गाह्रो पर्ने भयो त्यसमा त इङ्ल्यान्डलाई। डेक्लन राइसलाई त इन्जुरी रहेछ नि, त्यति साह्रो गाह्रो नपर्ला किनकि पनामा खासै राम्रो टिम त होइन। टुचेलमाथि मलाई भरोसा छ, ग्रुप टप त गराउँछ टुचेलले। तर घानाकै यही गेम गाह्रो के, जुन इम्पोर्टेन्ट गेम छ नि, इम्पोर्टेन्ट गेम यही हो, किनकि इङ्ल्यान्डले त जितिहाल्छ। यो गेममा के हुन्छ भनेको यदि हामीले घाना र इङ्ल्यान्डको अघिल्लो गेम हेर्ने हो भने यहाँ स्ट्याट हेरौँ न, हामीले बुझिन्छ क्या। यी 21% पोजेसन छ अब हाम्रो घानासँग, अनि इङ्ल्यान्डले यत्रो 19 सर्ट हानो, 3 अन टार्गेट, 1.3 एक गोल हान्न सकेन। यताबाट 2 सर्ट र 1 मात्रै, केही पनि गरेन, चुप लाएर बसिरहन्। बिग चान्सेस 1 क्रिएट गरे, बिग चान्सेस मिस गरे, 2 बिग चान्स क्रिएट गरे, 2 मिस गरे। अब यिनीहरूले जुजु लाउँछन् फेरि, अस्ति केनमाथि जुजु लाएको थिए, आज मोड्रिकमाथि लाउन बेर छैन, जुजु लाएर यिनीहरूले जित्छन्। र आज यिनीहरू सबै गेमहरू सिद्धिएपछि आज हुनेवाला कुन कुन आज तिनवटा ग्रुपको गेम छ, तिनवटा त्यो ग्रुपको गेम सकेपछि हाम्रो अब ग्रुप स्टेज सिद्धिन्छ। त्यहाँबाट हाम्रो चाहिँ राउन्ड अफ 32 सुरु हुन्छ। ठ्याक्क हाम्रो ग्रुप स्टेज सिद्धिएपछि अहिले चाहिँ यसो हेर्ने हो भने जुन टेबलको आधारमा अहिले यस्तो चलिरहेको हाम्रो जर्मनी प्याराग्वे, यो चाहिँ चेन्ज हुनसक्छ क्या, अझै नि एक दिन बाँकी छ। त्यही भएर यो साउथ अफ्रिका क्यानाडा भइरह, पोर्चुगल घाना भइरह, Spain Austria, USA Bosnia, Belgium Korea, Brazil Japan, Ivory Coast Norway, Mexico Ecuador, England Senegal, Argentina Ivory Coast, Australia Egypt, Switzerland Iran, Colombia Croatia हो यो चलिरहेको। तर यो चाहिँ चेन्ज हुनसक्छ, यहाँ क्रोएसिया नआउन पनि सक्छ, मलाई शङ्का लागिरहेको क्रोएसिया आउन्न भन्ने, यहाँ क्रोएसिया हार्न पनि सक्छ कि घानासँग, किनकि घाना जित्नलाई चाहिँ भनेर जान्छ कि घाना यस्तो खत्तम टिम हो, यस्तो खत्तम टिम हो, डिफेन्डिङ गरी गरी जसरी भने जित्छ घानाले। र ड्र भए पनि घाना जान सक्छ, ड्र भए त दुइटै जान सक्छ, किनकि दुइटैको 4-4 पोइन्ट हुन्छ, तर घाना गयो हुन्थ्यो। र आजबाट चाहिँ हाम्रो यो वर्ल्ड कपको ऊ सिद्धिन्छ ग्रुप स्टेज, त्यहाँबाट हाम्रो राउन्ड अफ 30 सुरु हुन्छ, त्यहाँबाट हामी फेरि भेटौँला राउन्ड अफ 32मा।